चाहिँ हिजो बेलुका आइपुग्यौँ। अनि हिजो किन खिचिनौँ भन्दा चाहिँ हिजो चाहिँ अब हाम्रो घरमा लाइन थिएन कि, हामी त्यस्तै कति बजीतिर भने 6-7 बजीतिर, 7 चाहिँ भइरहेछ नि त, 6 बजी 7 बजीतिर चाहिँ त्यस्तै आएको होला। अनि रातभरिको के त, अनि फेरि लाइन नै थिएन, हाम्रो लिड लाइटको ब्याट्री नै सकिगएको रहेछ कि, लिड लाइट नै थिएन। त्यही भएर हामीले चाहिँ भिडियो चाहिँ हिजो चाहिँ खिचेनौँ। अनि आज बिहान चाहिँ हामी खिच्दैछौँ। के के लिएको थियौँ अब हामी भोजपुरदेखि किनमेल गरेको त राम्रो भिडियो खिचिएन अब होइन, किनभने अब नानी रुन्छ नि त, नानी पो रुन्छ कति यत्तिकै रुको रुकै गर्छ, सन्चो थिएन नानीलाई चाहिँ, त्यही भएर रुको रुकै गर्थ्यो। अनि खिचिनौँ, किनभने चाहिँ अब नानी रुन्छ अनि खिच्नु कि भिडियो त्यो लुगा किनमेल पो गर्नु, त्यही भएर खिचिनँ। अनि अब चाहिँ हामीले चाहिँ के के लिएको छौँ सामानहरू होइन, त्यो सबै देखाउनु गइरहेको छौँ। सो हाम्रो भिडियो माया गरेर हेर्दै गर्नु होला है। साथीहरू, म चाहिँ भित्र जाँदैछु। भित्रमा चाहिँ अहिले चाहिँ को को छन् भने चाहिँ सावादेखि उमेश दाइ आउनु भएको छ, मम्मी बाबा भाइहरू भित्रै छन्, तर कोठामा नानीसँग भाइ चाहिँ खेल्दैछ, नेपाली बाहिर आउने। अनि अधिराज हुनुहुन्छ। हाम्रो म चाहिँ भित्र जाँदैछु। अब सामानहरू के के लिएको छौँ होइन। यो चाहिँ यहाँ पिस्ने काट्ने यहाँ डुलो परेको छ भने यो चाहिँ रोटी पोल्नुको लागि लिएको चामल हिजो हो, हिसाब होइन। यसको चाहिँ रोटी राम्रो हुन्छ नि त, त्यही भएर यो चाहिँ रोटी पोल्ने चामल लिएको हामीले एक बोरा। अनि अब भित्र
अनि त्यो कामै।
हामीले लाज लागेर रातिदेखि नाच्नु सिकिनेको सम्झिन्छ अहिले के लाज आइज नाच्नु भनेको छ, फुलफुलको पर्छ टाङटाङमा घुम्छु भोलि भोलि जान्छ।
टमाटर भयो। अनि यो नानीको प्याम्पर्स हो, यो चाहिँ नानीको लागि भयो। अनि
हामी त दिउँसो पुरा लाज लाग्छ नि राति फेरि तपाईँ भन्दा हुन्छ राई बोज्यूले के छोकी त्यहाँ हाल्ने, त्यही भएर राति लुक्नु पऱ्यो।
यहाँ के छ, टन्ना
त्यो बुढाले बुढीले चाहिँ यसो गरेर हेर्दै यस्तो हेर्दै
यो लिचुहरू
अनि गरममा गरम नाच्नु भन्छ, घरि के अरे हावा हिँड्यो भन्छ, घरि के भन्छ, कङ्काल उठ्दै सिकेको अहिले जस्तो लाग्छ त।
दुईवटा चारवटा चार पिस टन्ना भयो होइन। अनि यो नानीको टोपी,
बोजू अझै पनि छँदैछ।
अहिले
टिस्यु
डबल भएर के गर्छ, गर्दा पनि त काम नदिने भयो।
ड्युको।
कान्छासँगै छोरा है।
ए कान्छासँग भोलि आउँछ होला।
अनि यो मेरो टवेल हो।
आज आउँछ होला।
अनि के के छ यहाँ, मसला भयो,
नानीको टेन्सन नलाने।
मिट मसला,
अहिले अस्ति मलाई
जुत्ता
सक्यो अन्त अनि काम चाहिँ गर्दैन, फेरि भनेको बाइक मात्रै बस्नु हुँदैन भनेको, एउटा किनौँ भनेको, पैसा नसक्छ बाइक किन्छ यहाँ भनेको, किन्नु नि सस्तै दिन्छु के, लिएकै दाममा दिन्छु भनेको, हुँदैन भनेको।
यहाँ नानीको लुगा छ यो, नानीको पासिङमा लगाइदिने यो भयो।
अहिलेको
यहाँ अदुवा, यो लसुन होला, यो प्याज,
उसलाई दिएको गरेको बन्देलाई
पर
यो यहाँ प्याज
बन्दे विदेश लाने भएर नलाने अरे भन्नुहुन्छ।
पछि त लगेर त पुर्याइदिएर।
फेरि अहिले त लग्यो
यस्तो छ। यो लसुन भयो मसलाको लागि।
ठिकै गरेको गाडीमा लाने भएर अन्त टनकमा पुग्यो त अनि
यति नै होला अब सामानहरू। यो थन्को लाउनुपर्छ अब।
त्यही गाडी त होला नि अस्ति अनि राङभाइको छोरा पास गर्नु गइरहेको नि, कि कुन चाहिँ पास गर्नु
टिस्यु
अर्को चाहिँ हो।
ए 220 चाहिँ
त्यो चाहिँ कुदैन।
पासिङमा लगाइदिने लुगा।
आएको गाडीमा पैसा लगाइदिनु ल सानके
को? ए।
मासुलाई 3 लाख जान्छ, बल्ल 1 लाख चाहिँ लगाइदिनु पुग्छ अस्ति आएको गाडी किनेर भेटिन पनि पछि फोन गरेर भनेको छैन भनेको त अन्त।
हाम्रो पनि भनेको थिएँ, गणेशलाई भनेको थिएँ। 27 गते आयो भने 28 गते गुरुले फेरि जानुपर्छ।
अनि केटोलाई चाहिएको आज कति 25 होइन, कति आज 26तिर चाहिएको रहेछ ल। अनि जस्तो लाग्छ यस्तो कुरा चाहिँ गर्दैछ।
पनि होला है टन्नै।
अँ होला, पछि 26मै चाहिएको भनेर सोधेको, अँ अरे त्यसो भनेको। ए त्यसो भए छैन त, अब यसो कुरा बुझ्दाखेरि मेरो खुसीमा पऱ्यो क्या। यसो मलाई एकैचोटि पो बढी लागेको काम टाढो बेला
मेरो पनि।
3-4 चोटि पो चलाइसकेँ मैले कसम, त्यस्तै 2 महिना 3 महिना भयो।
खोइ मेरो लागि होइन, त्यही 2-3 महिनाको लागि होला हौ भनेको थियो।
के रहेछ
त्योभन्दा बढी पनि चलाउँछ भनेको ए भनेको। अन्त हिजो अस्ति
यहाँ गर्छ।
उठाउनु भनेको
अब त्यो ड्युहरू के के छ भित्र, ड्युहरू चाहिँ अद्रासले म सक्दिनँ, उसले साइला र नानी खेल्दैछन्, खेल्दै रुएछ आँखामा आँसु नि, रुयो सिँगानी आउँदैछ नि त, सँग बसेर मुस्किँदैछ मुस्किँदैछ काकासँग बसेर। कहाँ हाँसेको हो? ल साथीहरू, अब अहिलेको हाम्रो आजको हाम्रो भिडियो चाहिँ यति नै होइन, किनभने चाहिँ अब यहाँदेखि उताको भिडियो पनि फेरि खिच्नुपर्छ नि त, त्यही भएर आजको भिडियो चाहिँ यति नै। अब अर्को भिडियोमा हाम्रो भेट हुनेछ। हाम्रो भिडियोलाई लाइक गर्नु नबिर्सिनु होला अनि सब्सक्राइब कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने आशाका साथ आजको लागि चाहिँ आजको भिडियोमा चाहिँ बिदा माग्न चाहन्छु साथीहरू। बाई बाई, अर्को भिडियोमा।
अन्नाहरू लिएर आउन भनेको।
ल उ के गर्ने, एकछिनमा म गर्छु त यो उ गरेर
यहाँ घर लिप्नु पर्ने यहाँ आएपछि।
यो लिप्ने होला नि त। अनि
ऊ पत्ता त टिप्नु जाउँछ ऊ नेपाली।
नेपाली भए पठाइदिने, एकछिन उहाँको मम्मी थर्काउनुहुन्छ।
उसलाई
तल रहेको बोडी नि गएर खाइसक्यो होइन,
रहेको थियो ल्याउने होला।
भनेको मम्मी
अँ अँ अँ
लुगाहरू साइलाको धुने। अब एकछिन पैसा दिएर न बिस्कुट पाउन
जान्दिन पैसै छैन।
त्यति पठाउन।
मेरो टिका लगाइदिनु पैसै छैन। 1000 त लिएर फिर्ता आउँछ। बुनुसँग जा दोकानमा रे।
ऊ भाइ उता टेबलमा चाहिँ पैसा छ, बुनाउनु लगेर जानु नि है। महिलाले म यहाँ यो
पैसा तोड्नु
बिस्कुट ल्याउने रे हो, टेस्टी ल्याउनु एक झोला।
बिस्कुटहरू
कहाँ गयो?
भग्नेलाई लिन आउनुपर्छ मेरो दुईवटा जति। गुन्डा पनि लिन जानुपर्ने पर पाहुनालाई दिनु पऱ्यो।
ऊ हामी रोटी पोल्ने मात्रै भने मैले भनेको कहाँ हुन्छ, काम छैन, सुँगुर मार्नुपर्ने सघा माग्नु पर्यो भनेको त भन्नु नि भनेको। ए म त हामी मात्रै भनेर तिम्रो काम छैन बुढो भनिरहेको छु त भनेको।
के हो?
ऊ जिना के मम्मीले रोटी पोल्नु आउँछ नि कि होइन नि भनेर नि आउँछन् रे हो भनेको।
काम त भोलि त कति हुन्छ।
सन्जु दाजुले नि भन्नु भनेको। ए म त म नि जान्छु भन्दै थियो सञ्जीवले। म त तिम्रो काम छैन बुढो, रोटी पोलेको मात्रै काम छ, त जानु परेको छैन भनेको त हो भन्दै थियो र नि।
चामल ल्याउनु पर्ने कतिखेर।
चामल भोलि बिहान एकछिन जानुपर्छ। नाम निशानले फोन गरेकै छुइनँ। जिना खाल जिना लक्ष्मी अनि खोइ को को मात्रै बोलायो रे।
अँ त्यो चाहिँ भोलि लग्दैन भन्दैन।
फलारे त सबै गर्यो भने होइन।
यो गुरु खोल्ने कहाँ टिका मैले बनाएको
कस्तो त्यो ऊमा छ हेर्नु न, सपिङ झोलामा।
ए साथीको लक्ष्मीको सिरानी उता चाहिन्छ कि होइन नि?
खोइ उसले सिरानी ल्यायो 250 कि कसरी रहेछ।
ल्यायो। हामीलाई पनि लिएको भए हुन्थ्यो।
नेपाली भए त उसको मम्मीले खेद्छ होला आज।
नेपाली जा भन्दै जाँदैन।
छिट्टो पठाइदियो उठाएर स्कुल दियो सक्क भन्दै हुनुहुन्थ्यो।
नेपालले।
मेरो पनि लुगाहरू धुनु पर्ने, मेरो पनि लुगाहरू धुनु पर्ने। एक घर कतिखेर सफा गरिसक्नु।
लक्ष्मीलाई भोलि आउँछन्, कोरी सोली रह्यो भन्नुपर्छ, भोलि नै बनाउँदा हुन्छ होला एक गिलास। आज त मङ्सिरे होइन, के गरेको त्यो तपाईँले चाहिँ? त्यो अङ्गनाको बोर्डहरू तालो ल्याउनु।
के यस्तो के?
कहाँ भुर्जा
नेपालले तल जा त। कता गयो बोलाइ।
हिजो के उठायो त्यसलाई अन्त?
भोलि नहाल्दा पो सुँगुरले नि खाओस् क्या, मैले त बनाएको।
ताला मात्रै पो होला। गर्नुपर्छ क्या त। नेपाल गर्न जाने अहिले कराउनु चाहिँ हेर्नु भएर मम्मीले।
खानु न।
त्यो मजा चाहिँ फुकालिहाल्नु नि।
टिप्नु जाऊ न
अब जान्छन् खेर र महिला, म जुठो भाँडाहरू गर्छु।
भिडियो गर्दै जाऊ न।
मैले चाहिँ पुगिसक्नु जाने कि गाडीमै झऱ्यो।
उठ्न। कतिखेर सुर्छ यो गतिपति नै यहाँ कति।
नानीले रुयो रुयो अनि सुतिरहेको छ।
अझ नेपाली चाहिँ कता गयो कि साइलोसँग गयो?
खै स्यालेसँग जाने भन्दा त नजाने भन्दा त नजाने, मम्मीले कराउँछ भरे भनेको।
आफै जाँदै थियो हौ।
त्यस्तै नहुने नै चित्र सबै छेरिराखे।
कुन ठाउँको रहेछ नि? म त फुल र म चाहिँ जाने। कतिखेर आउँछ
आइपुगिसक्यो फुपूको घर चाहिँ अहिले चाहिँ। उसले यो ऊ चाहिँ त्यो झुस्ना चाहिँ
भोलि बिहान होला। दिदरकोमा राम्रै छ नि त ढिकी नि।
ल नै मिल्नु
पैसा खाइसकेको।
चाहिँ हुन्छ।
बोडी केलाइँदैछ खाँदै। साइला चाहिँ पाउँछ त हाम्रोमा त।
सानो माथि भाँडाहरू पठाएको त्यो पात पुऱ्याउनु दिदीले बोडी गाउँले
फेरि अब त्यो पछाउँदै बाती त्यतिको।
रुएर रुएर भन्दा।
मलाई पनि माछा दाजु।
सानो गाडीले त नमान्नु पर्ने नि, ठुलो गाडीले मान्नु पर्ने।
ए
पऱ्यो भने त्यसै गाडी
त्यता
लु उता बस्नु।
हुन्छ हुन्छ देवा।
गाई सिसे चरण माछिली होला नि। लोङयाङको फुस्का फेर त जुगा जुगा जुगा
एक ठाउँमा हुन्छ कान्छी, एक ठाउँमै हुन्छ।
हजुर
ठाई माइले यो निनको हो हेर
होइन आओस् न, कस्तो छिमेकमा पनि र त यहाँ होइन जानी
त्यही त हो,
आउँछ।
मान्दैन
एकछिनतिर आउँछ होला कि।
आ भन्दै यहाँ त्यसो भन्दैछु।
यो सेतो करेला एक दुई दाना मलाई दिनु है कान्छी मेरो।
खोइ ऊ त्यति नै छ को माइला पो रहेछ। अनि गाडीभन्दा छिटो हिँड्ने भनेको त पल्लो घुम्तीदेखि हिँडेको फुपू मातेर भन्दै
अनि हिँड्दै उता पर टर्निङदेखि चाहिँ ऊ हिँड्दै हान्छ, फेरि गाडीमा आयो।
उता हाम्रो मैले त त्यो नानी उताबाट ल्याउँदा पनि झुला
जाने नै छ भाउजू दाइ।
भोलि हाम्रो पनि यस्तो ल्याउनु पर्ने।
कहिले हाम्रो चाहिँ
के ल्याउनु पर्ने हुन्छ क्या?
अब
ए हात धुनु सबै हात नै खोजिदिइसकेँ।
हात धोएर
यसो भन्दै चम्ची त मान्दैन छैन भाउजू।
अलि बाल्टी पिसातिर हुन्छ। अझ हाम्रो चाहिँ उको बनाउनु भन्दैछौँ करेलाको।
माइली नि चम्चीले खानुहुन्छ कि?
ए म त चम्चीले हातै धोएको छु नि।
हुन्छ
हुन्छ, मम्मीले घर लिप्दै हुनुहुन्छ, म लुगाहरू लुगा धुनुपर्ने कतिखेर नानी हेर्दै बस्दै थिएँ।
मलाई लिपेर मध्य दिनमा
यो चप्पल चाहिँ कति अग्लो फेरि 2-3 इन्च जस्तो अग्लो।
300को चप्पल।
300?
हजुर,
ए नयाँ निस्केको रहेछ नि।
नयाँ निक्ल्यो होला फुपू।
भालेर ठुल्ठुलो केन्टु रहेछ सिममा भन्दै।
भन्नु थियो।
शान्ताको
छोप्दा छोप्दा उहाँलाई फेद फेद थियो नि खालि खोरभित्र।
मेरो छोरा कुकुर आउँदैन, कोदो थियो आशीर्वाद।
एउटा मात्रै नि, एउटा त तल माइली दिदीकोबाट लिएको। त्यसको काटी खाऊ भने फेरि खाएको छुइनँ। त्यो एउटा मात्रै हो यहाँको, खालि तलबाटै दिदीले परेवा कुखुरा।
एउटा छैन मङ्सिर गर नि बाबुलाई किनिलिएको होला।
मेरो पनि सधैँ पराको साल पनि दिदीकोबाटै दुईवटा लिएको भाले, अनि अहिले साल पनि दुईवटा यहाँको, एउटा त तलबाट दिदीकोबाट।
अब मङ्सिरे हाम्रो अनि पुष्पका मात्रै बाँकी नि।
तपाईँको पर्सि सकिएछ,
मङ्सिरे सकिएछ ढुक्कै।
अर्को होला
होइन, दुईवटा काट्नु पऱ्यो भनेको।
दुइटै, अनि त्यो सानो सुद्धा त तिनवटा
दा मासुले पुग्दैन भनेर नि
त्यो त फेरि नकाटिन हुँदैन, मासुले भए पुग्दैन भनेर बरु उप्रोस् न।
ऊ पनि राख्ने होला, टाउकोहरू पनि माउलीलाई।
होइन,
घरतर्फ बत्ती आएछ त। माछा बारीदेखि लिएको थिएन नि मम्मी, लिएको त म उनी गर्दिनँ भन्नुहुन्थ्यो। टुकुलु नि।
त्यही त यहाँ मेरो बस्तुलाई घाँस नपाएर घाँस
त्यो त उहाँ घाँस काटिल्याउनु नि,
हामी चाहिँ अब
कहाँको
काट्यो
जाँदैछौँ।
कहाँ
त्यता काँसो भोलि त अनि सुँगुर पनि काट्नु पर्ने,
घाँस नपाएर ऐ घाँस
मम्मीहरू चाहिँ पछाडिबाट हुनुहुन्छ। यसको पास्ने छ नि त साथीहरू, अनि पर्सि अनि भोलि
घन्टेले गरी माया
भोलि त म त
यसको चाहिँ रोटीहरू पोल्नु पऱ्यो नि त। अनि पर्सिको दिन काजो भएको।
कहाँ कहिले
अनि मम्मी चाहिँ हाम्रो आलु न सालु बारी न नकेलाई।
नभए त त्यतै म जोगाइदिनु पर्छ।
कहाँ निस्क्यो यसलाई सरासरी घर जाने केले दिँदा छैन हो।
केटाकेटी त यस्तै हो काकी चाहिँ।
के गर्नु, एक दिन होइन दुई दिन होइन
हाम्रो कोठाहरू पनि मिलाउनु पर्ने।
बाख्रा मऱ्यो र
कहिले धारी
मऱ्यो भन्छ कहाँ भेटायो नि धारी।
माथि त छाँगा।
तपाईँले मुसो उठाउन हिँड्नु भएको
अँ भुस उठाउनु पऱ्यो, यो खोज्छ खोज्छ खोज्ने हिँडेको छैन त।
लिएर आएको छ नि एक ठुम्से एज एक खङ्ग्राङ।
नसकी छोरा भएर मर्ने निकै पऱ्यो।
घर आइपुगिसक्यो। मङ्सिरे खरानी